त्यो भनेको नेपालको कर्णाली जस्तो हो भन्दा मैले भन्ने गर्थेँ। म त्यो सितगङ्गाका सबै भूगोलहरूको प्रत्येक थाकलका बुटाहरू, प्रत्येक सालका बुटाहरू मैले गनेको छु। मलाई त्यहाँका पीडित जनताहरूको विषयमा, अभावबाट ग्रसित जनताहरूको विषयमा थाहा नहुने कुरा भएन, सबै जानकारी छ भनेर मैले साथीहरूलाई जवाब दिने गर्थेँ। तर विडम्बना, सबै डाँडाहरू, सबै गाउँहरू, प्राय सबै सितगङ्गाका घरहरूमा हामीले विभिन्न सन्दर्भमा र मैले पनि विभिन्न सन्दर्भमा घुम्ने पुग्ने अवसर पाएको थिएँ। तर दुर्भाग्य नै भन्नुपर्छ, विडम्बना भन्दा पनि यस्तो लुकेको विगत इतिहास र लुकेको उज्जवल भविष्य रहेको यो ठाउँमा आउने अवसर मलाई जुटेको रहेनछ। आज पहिलोचोटि हाम्रो प्रमुख जिल्ला अधिकारीले भने जस्तै म यहीँको मतलब एउटा यही जिल्लावासी भए पनि र फेरि जिल्लावासी मात्रै नभएर विभिन्न कामको क्षेत्रमा विभिन्न ठाउँहरूमा घुम्ने डुल्ने भेट्ने मान्छे भए पनि यो पहिलो अवसर मलाई मिल्यो। यस सन्दर्भमा म अत्यन्तै आफूलाई गौरवान्वित ठानेको छु। र यस सन्दर्भमा जसरी 71 सालदेखि यो भूगोल, यो दह क्षेत्रलाई अलिक विशेष प्रचारको माध्यमबाट पर्यटकीय विकासको रूपमा प्रवर्धन गर्नको निम्ति जसरी सृजनात्मक परिकल्पना यस क्षेत्रका अगुवा साथीहरू, भीमकेसी लगायतका साथीहरूले गरेर जसरी 71 सालदेखि यो माघी पर्व मनाउने र सांस्कृतिक मेलाको आयोजना गरेर यो ठाउँलाई स्थापित गर्ने कोसिस गर्नुभएको छ र अहिले पाँचौँ मेलाको रूपमा हामी यहाँ सहभागी भएका छौँ। यसको निम्ति मैले यहाँका ती परिकल्पनाकार साथीहरू, पहलकर्ता साथीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो 75 सालको यो माघी मेला र सांस्कृतिक मेला शानदार रूपमा सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 75 सालको माघी पर्वको अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो क्षेत्रको विकासको निम्ति, उन्नतिको निम्ति, खास गरिकन पर्यटन विकासको निम्ति सम्भावना के हो त भन्दा मलाई लाग्यो कि एउटा अत्यन्तै सम्भावना वास्तवमा भन्ने हो भने यो गोहीको सन्दर्भमा आज संजोगवश भ्रमहरू थिए। त्यहाँ साथीहरूले त्यो बराहदहमा गोही छ भन्छन्, छ, त्यही साथीहरूको भनाइ, त्यही मान्छेहरूको भनाइ, त्यही मान्छेहरूको भनाइ होइन, त्यहाँ हल्ला मात्रै हो, बराहदहमा गोही छैन। हामी पनि बिहान यहाँ प्रवेश गर्दा साथीहरूले बताउनु भयो त्यो देखिने गोही हो, तर हामीले त्यसलाई ढुङ्गो ठान्यौँ। साथीहरूले त्यही ढुङ्गोलाई गोही भनेर बताउनुहुन्छ भने त सायद यहाँ गोही भएको कुरा भ्रम नै रहेछ क्यारे, हामी त्यही भन्ने मन्दिरतिर उकालो लाग्यौँ। तर हामी मन्दिरबाट फर्किएर आउँदा त्यो हामीले ढुङ्गो ठानेको वस्तु, साथीहरूले गोही ठानेको वस्तु त वास्तविक गोही रहेछ, त्यो त त्यहाँबाट लोप भएछ, पानीभित्र गएछ। यसले के प्रमाणित गर्यो भने यो ठाउँमा आजको यो एउटा अवसरमा कि यो दहमा गोही रहेछ, तर यो गोहीको सन्दर्भमा यहाँ पर्यटन विकासको निम्ति र सम्वर्धनको निम्ति यो क्षेत्रमा एउटा विशिष्ट अनुसन्धान, विशिष्ट रिसर्चको आवश्यकता मैले आफूले अनुभूति गरेको छु। किन त भन्दा गोही जैविक उत्पत्तिको हिसाबले र जैविक चालको हिसाबले गोहीको अवस्था के हो, हामी सबैलाई त्यो कुरा जानकारी नहुन सक्छ। त्यो विज्ञहरूलाई, सम्बन्धित विज्ञहरूलाई मात्रै त्यो कुरा जानकारी हुन सक्छ। यसो भन्दै गर्दा मैले कोही विद्यावारिधि गर्ने, पिएचडी गर्ने साथीहरू हुनुहुन्छ भने यस विषयमा अनुसन्धान गर्नुहोस्।
र थेसिस बनाउनु। कोही मास्टर डिग्री गर्ने साथीहरू हुनुहुन्छ भने यो विषयमा अनुसन्धान गर्नुहोस् र थेसिस बनाउनु। के विषयमा भन्दा गोही यस्तो दहमा आफै उत्पत्ति हुने जीव हो कि होइन? यदि होइन भने गोहीको चाल कस्तो हुन्छ? यो खोलाबाट ठुलो नदीमा भएको गोही, यो खोलाको उकालो यहाँको पानीको अनुपातको हिसाबले यो दहमा आएर बस्न सक्छ कि सक्दैन? यो गम्भीर अनुसन्धानको विषय छ। यो यत्तिकै भन्न सकिन्न। हचुवाको भरमा भन्न सकिएला यो यही दहमा उत्पत्ति भएको हो। हचुवाको भरमा भन्न सकिएला यो राप्ती नदीबाट यही खोलाको पानीको माध्यमबाट यहाँ आएर बसेको हो। तर त्यतिले मात्रै जवाब पुग्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो एउटा अनुसन्धानको विषय छ र यो अनुसन्धान गरेर त्यो कुरालाई प्रचार गर्न सकियो, वास्तविकतालाई प्रचार गर्न सकियो भने यहाँ पर्यटन विकासको अत्यन्तै ठुलो सम्भावना देखिन्छ। दोस्रो कुरा, यो क्षेत्र वरिपरि विभिन्न खालका जडीबुटीहरू छन्। ती जडीबुटीहरूको अनुसन्धान गरेर बराहदह क्षेत्र वरिपरिका जङ्गलहरूमा, डाँडा काँडाहरूमा यी यस्ता खालका महत्त्वपूर्ण जडीबुटीहरू छन् भनेर त्यसको अनुसन्धान गरेर यो क्षेत्रको विकास गर्न सकिन्छ। तेस्रो कुरा, यो बराहदह क्षेत्र वरिपरि जो घना जङ्गल छ, यो जङ्गलमा रहेका विभिन्न खालका चराचुरुङ्गीहरू जो लोप हुन लागेका चराचुरुङ्गीहरू हुन सक्छन् विश्वबाट, त्यस्तै गरेर विभिन्न खालका प्रकृतिका जनावरहरू जो लोप हुन लागेका हुन सक्छन् तर यो जङ्गलमा हुन सक्छन्, यो वरिपरि हुन सक्छन्। यसको अनुसन्धान गरेर यो क्षेत्रलाई केन्द्रबिन्दु बनाएर त्यो खालको पर्यटन विकास र यसको सम्वर्धन र प्रचार गर्न सकिन्छ। यो अत्यन्तै सामरिक महत्त्वको भूगोलमा यो छ। इन्डियाको, भारतको उत्तर प्रदेश जहाँ पहाड कुनै पनि ठाउँमा छैन, ती पहाडहरूमा यस्ता खोजमा यस्ता दहहरू हुन सक्दैनन्, तर नजिक छ। त्यो भारतका पर्यटकहरूलाई यसको सुन्दरतम कुरालाई बुझाउन सकियो भने अत्यधिक मात्रामा यहाँ प्रवेश गराउन सकिन्छ, साथै विभिन्न देशका। त्यसै गरेर राष्ट्रिय हिसाबले पनि यहाँ प्रवेश गराउन सकिन्छ। त्यस्तो सामरिक महत्त्वको भूगोलमा यो दह रहेको छ। त्यस कारणले यसको सम्भावना अत्यन्तै उज्जवल छ। त्यसको निम्ति हामी सबै अगुवा जनप्रतिनिधि, अगुवा सामाजिक कार्यकर्ता नेताहरूले यो क्षेत्रको विकासको निम्ति हामीले सम्पूर्ण चिज लगाएर यसको विकासको निम्ति लागि पर्नुपर्छ। हामी लाग्छौँ र म पनि जुनसुकै यस क्षेत्रको विकासको निम्ति लाग्नको निम्ति यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब रह्यो विकास निर्माण र समृद्धिको कुरा अहिले धेरै उठ्ने गरेको छ। विकास निर्माण र समृद्धिको सन्दर्भको कुरा र पूर्वाधार विकास लगायतका विकासका कुराहरूको सन्दर्भमा यहाँ सितगंगा नगरपालिकाको मेयर साहबले धेरै कुराहरू गर्नुभयो प्राविधिक विषयमा। माननीय 5 नम्बर प्रदेश सभा सदस्य चेतनारायण आचार्यले धेरै कुराहरू गरिसक्नुभयो प्राविधिक विषयमा। त्यसै गरेर विकास प्रेमी नेता भनेर देशव्यापी रूपमा स्थापित र परिचित नेता हाम्रो श्रद्धेय प्रमुख अतिथि टोपबहादुर रायमाझी हुनुहुन्छ। उहाँले फेरि धेरै कुराहरू प्राविधिक रूपमा गर्नुहुनेछ। मैले त्यस सन्दर्भमा धेरै दोहोऱ्याउन यहाँ आवश्यक ठान्दिनँ, समय पनि गुज्रिसकेको छ। तर मैले थोरै छोटो रूपमा यो विकास र समृद्धिको सन्दर्भमा केही सैद्धान्तिक, थोरै सैद्धान्तिक कुरा गर्ने अनुमति चाहन्छु। अहिले हामी राजनीतिक आन्दोलन सम्पन्न गरेर हामी अब आर्थिक क्रान्ति र विकासको दिशामा अगाडि बढ्ने प्रण गरिरहेका छौँ। सिङ्गो राष्ट्रले प्रण गरिरहेको छ, सिङ्गो राष्ट्रको सरकारले प्रण गरिरहेको छ, केन्द्रीय सरकारले प्रण गरिरहेको छ, प्रदेश सरकारले प्रण गरिरहेका छन् र स्थानीय सरकारहरूले प्रण गरिरहेका छन् र त्यसै अनुसार ती निकायहरूले आफ्ना बजेटहरू विनियोजन गरिरहेका छन्। अघि भर्खर हाम्रा जनप्रतिनिधि साथीहरूको अभिव्यक्तिबाट तपाईँहरू प्रश्न हुनुभएको छ। तर हामी कता फेरि बहकिरहेका छौँ त, हामी कता अल्मलिरहेका छौँ त भन्दा एउटा सामाजिक सञ्जालका अभियन्ता छन् जो पहिले पहिले रत्न पार्कमा एउटा सडक कविको रूपमा परिचित थिए, गोविन्द घिमिरे, गोविन्दे भन्ने मान्छे।
जसले अहिले सामाजिक सञ्जालमा सकारात्मक कुरा, हुने कुरा, सम्भावित कुरा, भएका कुरा केही पनि देख्दैनन्। उनले नकारात्मक कुरा मात्रै देख्छन्, नकारात्मक आलोचना मात्रै गर्छन्, नहुने कुरा मात्रै लेख्छन्, नहुने कुरा मात्रै भन्ने त्यस्तो बानी परेको छ। कतै हामी पनि त्यस्तै गोविन्द घिमिरे गोविन्दे जस्ता नकारात्मक सोच भएका, केही उज्यालो नदेख्ने, केही सम्भावना नदेख्ने, केही भएको कुरालाई पनि नभएको भन्ने, रातोलाई कालो, कालोलाई सेतो यस्तो भन्ने खालको संस्कारतिर त उद्धत छैनौँ। कतै हामीले हाम्रो भविष्यलाई राम्रो देखिरहेका त छैनौँ। यदि त्यसो देख्न सकेनौँ भने हामी त अवश्य पनि अन्धकारमा डुब्छौँ। हाम्रो भविष्य सिद्धिन्छ, भविष्य मात्रै होइन, हाम्रो जीवन सिद्धिन्छ। अहिले भर्खर हाम्रो मेयर साहबले भन्नुभयो, हामीलाई थाहा छ एउटा पालिकामा केही वर्ष अगाडिसम्म एउटा गाउँपालिकामा 50 लाख मात्रै बजेट आउँथ्यो, तर अहिले सितगंगा नगरपालिकाले 36 करोड सितगंगा नगरपालिकाभित्र विभिन्न चालु र पुँजीगत खर्च गरेर 36 करोड बजेट विनियोजन गरेको छ। अर्को वर्ष त्यो बढेर आउनेवाला छ र एकैचोटि यस वर्षको 36 करोड विनियोजन भएको छ। लाखौँका योजनाहरू उहाँहरूले तपाईँहरूको वार्डहरूमा विनियोजन गर्नुभएको छ, तर हिजो 50 लाख मात्रै हुन्थ्यो पुँजीगत र तपाईँको के अरे चालु खर्च गरेर। त्यसै गरेर प्रदेशले करोडौँको योजना सितगंगा गाविस के अरे नगरपालिका मात्रै होइन, त्यस्तै गरेर अन्य नगरपालिकाहरूमा पनि प्रदेशले बजेट विनियोजन गरेको छ। त्यस्तै गरेर करोडौँ मात्रै होइन, अरबौँका बजेटहरू केन्द्रबाट यो जिल्लाको निम्ति विनियोजित भएका छन्। त्यही क्रममा देशव्यापी रूपमा राष्ट्रिय गौरवका ठुला ठुला आयोजनाहरू जो खरबौँ लागतमा सम्पन्न हुने योजनाहरू हुन्, तिनी तीव्र गतिमा सञ्चालित भइरहेका छन्। मैले यहाँ पात पातमा भन्ने समय छैन,